यो 320, यो 200, यो 250। यो 2500 हो।
केरा 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
पहिला पहिला लानु, 100मा, 100मा, 100मा। दुईटा लानु 150, 150।
2, 4, 6, 8, 10। म धेरै पाकेको छैन। यहाँ 100 रुपियाँ, दुईटाको 150मा ल्याउनु।
झोलाबाट निकालेर राखिदिनु। ठिक छ।
ठिक छ?
झोलामा नराख्नु, झोलाबाट बाहिर निकालेर राख्नु।
केरा 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
1.5 किलो 90 आलु 120मा, आलु एक गर्ने आलु 120। 50, 30।
यो कोदोको चाहिँ कति? ए। जाउँ।
हामी चाहिँ फर्किँदै हो अब सब्जीहरू लिएर।
यो चाहिँ हाम्रो कुमारीपाटी एरिया हो, हामी बस्ने एरिया यही हो। हामी चाहिँ कुमारीपाटी आइपुगिसक्यौँ। अब केही बेरमा हामी रुम पुग्दैछौँ साथीहरू। बाटो काट्न नि मुस्किल छ हो, के साह्रो यता र उता भएको गाडीहरू पनि बाटो काट्न नि गाह्रो। अनि हामी चाहिँ त्यही हो, बेलुकाको टाइममा सब्जीहरू लिनलाई गएको थियौँ लगनखेल चोकतिर। अनि हामी चाहिँ फर्किँदै हो। हामीलाई चाहिँ त्यही 5देखि 8 मिनट लाग्छ हाम्रो रुमदेखि लगनखेल चोक पुग्न चाहिँ। अनि हामी चाहिँ सब्जी लिएर आउँदैछौँ। अब चाहिँ हामी यहाँ छिर्ने गल्ली आउन आँट्यो। यो गल्ली चाहिँ हामी बस्ने गल्ली हो। अब चाहिँ हामी रुम आइपुग्यौँ साथीहरू। अब ढोका खोल्न लागेँ मैले।
ल फाइनल्ली हामी चाहिँ सब्जीहरू लिएर आइसक्यौँ है साथीहरू। के के ल्यायौँ भनेर म देखाउँछु ल हजुरहरूलाई। यो स्याउ भयो, चक्लेटी स्याउ, अनि यो प्याज 90को 1.5 किलो भयो, 90को 1.5 किलो। यो साग 30 रुपियाँ अरे, यति रायो सागलाई 30 रुपियाँ। के छ यहाँ? कागती छ। अनि यहाँ छ अर्को केरा। यति हो मेरो पर्स र छाता छ। अनि यहाँ के छ? यो अनार भयो। अनि यो आलु, एक धार्नी आलु कति भने 130 रुपियाँ धार्नी। ल यति हो हाम्रो सब्जी, यति हो आजको हाम्रो सब्जीहरू चाहिँ साथीहरू। अब चाहिँ हामी खाना खाने हो। अघि नै बनाइवरी गएको मैले खाना चाहिँ। अनि अब चाहिँ म बत्ती बाल्छु अनि खाना खाने अनि सुत्ने। आजलाई चाहिँ यति नै, बाई बाई।